ल साथीभाइ, हिजो अस्ति आएको जस्तो मात्रै लागिरहेछ, फेरि ब्याक टु होम भइरहेछ। भोलिदेखिको चाहिँ सबै कुरो सर्भिस एभाइलेबल छ। जे जे कामहरू मैले गर्थेँ, यही इन्फर्मेसन छ। कति छिटो टाइम बित्यो थाहै भएन। त्यो छुट्टिनेको भिडियो बनाउनु अब अलिक इमोसनल भएर होला पाइएन। तै पनि अब एयरपोर्ट गएको भिडियो चाहिँ बनाइरहेको छु। आज चाहिँ केटा घर आइपुग्छ। भोलिदेखिको प्रत्येक सर्भिस चाहिँ एभाइलेबल छ यता ल।
पाँचवा जल्दी ना करे, पाँचवा जरूर एरिया लड़ाई बड़ी भीषण बीमार पड़ते हो।
साथीभाइ, छिटो आएन भनेदेखि चाहिँ यहाँ चाहिँ बागडोग्रा आएर सोच्यो भन्दाखेरि चाहिँ खत्तम हुँदो रहेछ है। हेर्नुहोस् न, यो एयर इन्डियाको मात्रै यहाँ परदेखिको लाइन छ हो, यत्रो छ। ABCD तिनवटा यो काउन्टर हुँदा हुँदा पनि यो के भन्छ तिन जग्गा रहेछ। एउटा उयसमा झन्डै नभए पनि 8-10वटा जस्तो छ काउन्टर, यस्तो चाहिँ तिनवटा रहेछ। यस्तोमा पनि बिजोग हुने, हामी फर्स्ट टाइम आउने मान्छे चाहिँ एकदमै बिजोग हुँदो रहेछ है। बिजोग भन्दाखेरि अब अलिकति अप्ठ्यारो, अब साह्रै बेसी आइडिया नभएकोले गर्दाखेरि अलिक साह्रो हुन्छ।
सिङ्गापुर।
साथीभाइ, खै हामी त लानै थिएछ नि हौ। यो सानो त छैन रहेछ हौ गाँठे दिल्ली इन्टरनेसनल एयरपोर्ट भन्ने चाहिँ। आम्मामामा। हरेस लाग्दो रहेछ नि हौ। हेर्नुहोस् न, के कुरोको चाहिँ सुविधा छैन भने। हरेक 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 कुरोको सुविधा रहेछ। हामी जस्तो गाउँठाउँमा बस्ने मान्छे चाहिँ यसो बेला बेला निस्किनु पनि पर्छ भनेर चाहिँ हो रहेछ है साथीभाइ। गाह्रै छ। हेर्नुहोस् न नजारा। के छैन। एकदमै चमचमाचक छ अन्त। बर्थडेले पनि के के गरायो गरायो साथीभाइ। एक्लै छ र पो त। यसो गाउँको केटाहरू भए त मजा आउँथ्यो नि अब। गाउँको केटाहरू भन्दा नि त्यो लङ्गोटे यारहरू क्या, पहिला बचपनमा सधैँ खेलेको केटाहरू भएको भएदेखि त यो यात्रा गर्नु अझै मजा आउँथ्यो। तर छैन त, एक्लै लाडा जस्तो हिँडाइ भइरहेछ। यसो साथीहरू भए पनि मजा आउँथ्यो नि। छैन, गाह्रै छ साथीभाइ। अब घरबाट खाना मजाले खाएर आइहाल्यो, के खानुपर्ने हो हेरौँ है साथीभाइ ल। साजन भाइ ब्लग्स। Where are you going, bro?
Mumbai.
अहिले एउटा साथी पनि भेटेको थिएँ, बज्याले इङ्ग्लिसमा ट्याप के ड्याम थियो। अप्ठ्यारै हुन्छ। बज्याले सब्सक्राइब गर्छु चाहिँ भनिरहेको थियो, च्यानलमा फलोवर्स छैन, त्यही भएर छिट्टो गरेर बढाइदिइहाल्नुहोस् भनेको हो साथीभाइ। त्यो तपाईँले बढाउनै हुँदैन। लु त अलिकति कमसेकम 1000 जस्तो त पुऱ्याइदिनुहोस्, अलिक ढुक्कै हुन्छ, भिडियो बनाउनु पनि अलिकति सुविधा होस् न। ल, त्यसका लाज लाग्यो नि हौ गाँठे। अप्ठ्यारै भयो नि यसरी अब अरूले सोद्धाखेरि चाहिँ। अलिकति सब्सक्राइबर बेसी भएको च्यानल भएदेखि त मजा आउँथ्यो, छैन त। हिजो अस्तिको भ्युज त झन् गाँठे चारवटा, छवटा, पाँचवटा भ्युज। ए, ब्लगर्स भन्दा नि लाजै मर्दो भइसक्यो है साथीभाइ। छिटो गएर फलोवर्स बढाउँ त लु, छिटो गरेर आजको आज 400-500 पुगाइदिउँ त लु फलोवर्स हेरौँ। ज्या एक चक्कर माथि लगाएर नि आयो नि हौ। म त माथिबाटै होला भनेको त यहाँ रहेछ हौ। सबै यो लेखेकै भरमा हिँड्नुपर्ने। एक चक्कर हानेर लास्ट लागेर पनि आयो नि हौ। अब कहाँबाट छ पनि छैन तपाईँको। खै त अन्त घुमाएको घुमाएको त गर्दो रहेछ अन्त साथीभाइ। थियो के भन्छ, हाम्रो बागडोग्रा एयरपोर्ट भन्दाखेरि यो त अन्त आम्मामा एक सय एक के छ भित्रै त हरेक कुरो चाहिँ भित्र पाउँदो रहेछ। अन्त त्यही भएर बेला बेला घुम्नु चाहिँ पर्दो पनि रहेछ है साथीभाइ। अब साथीहरू त सबै गाउँको लङ्गोटिया यारहरू त प्रायः जस्तो कसै दुबई, कसै कहाँ कतार कहाँ छ। यो केटाले नि घुम्दैछ है दिल्ली टु बागडोग्रा भएको कि त बागडोग्रा टु दिल्ली बापरी केटाले घुमाएको मजा चाहिँ लिँदैछ। अब टक्कैसँगले गेट नम्बर 42C को छेउमा गएर बस्नुपर्छ हो। अहिले फेरि कहाँ छोडी पठाउने डर, ढिलो नगरिकन चुपो लागेर गएर बसाइ चाहिँ त्यहाँ हुन्छ यता। ल सिधै पुरा ध्यान दिनुपर्ने कुरा रहेछ नि हौ साथीभाइ। 37 to 62 चाहिँ पानदेखिको 17 मिनट लाग्ने रहेछ, उतै रहेछ, एरोको भरमै हिँड्नुपर्ने रहेछ। अघि मैले देखाउनु खोजेको चाहिँ तपाईँहरूलाई कुदेको जस्तो लागेको छ, लागेको छैन। बस्यो भनेदेखि चाहिँ तपाईँहरूलाई कुदेको जस्तो लाग्छ होला, हिँड्यो भनेदेखि त साह्रै लाग्दैन। अरूभन्दा पनि त्यो केटाले मलाई you're making a video, can you please give me your YouTube name भन्दाखेरि त बज्याको लाजले खतम भयो नि हौ। बज्याले सब्सक्राइबर हेरेर त हाँस्यो होला नि हौ, मेरो पालो सब्सक्राइबर पनि गर्दिनँ नि हौ। बज्याले ल म सब्सक्राइब गरिदिइरहेको छु, मलाई पनि भिडियोमा लिए भन्दै भन्यो। लाज लागेर के को त्यसलाई भिडियोमा लिनु अप्ठ्यारो भयो नि हौ। त्यही भएर छिट्टो गरेर लु त साथीभाइ बढाइदिउँ, हेरौँ पावर सोसियल मिडियाको युट्युबमा गएर नि गरौँ त ल, साजन भाइ ब्लग्स भनेर छ। लु त भिडियो त भक्कु हालिसकेको छ, तर कतिवटा कामको पनि छ, कतिवटा बिना कामको पनि छ। सब्सक्राइबर चाहिँ बढाउनु पऱ्यो है त तपाईँहरूले। ल दिल्ली एयरपोर्टको सबै कुरो कभर गर्न नसके तापनि हेर्नुहोस् न साथीभाइ, आमामा यो आसानहरूको रहेछ। आसान चाहिँ जिन्दगीमा गर्नु इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ भन्छ। धोती लाएर भए पनि मजाले मजाले बनाएको रहेछ, एकदम दामी छ कि। एकदमै ऊ पर टर्मिनल 3 मा छु म चाहिँ। अरूभन्दा पनि यो परको चाहिँ मलाई दामी लाग्यो। खानेकुरो त अब एभाइलेबल छ छनु चाहिँ, अस्ति भनिहालेँ नि तपाईँहरूलाई मैले, एयरपोर्टमा चाहिँ नखानु भनेको छ आमाले। एयरपोर्टमा खायो भने चाहिँ के हुन्छ अरे, पाप लाग्छ अरे यसो। त्यही भएर एयरपोर्टमा चाहिँ अलिक जोगिएर जोगिएर बस्नुपर्छ है साथीभाइ। ल पाप लाग्यो भने फेरि म जान्दिनँ, एकदम साह्रो पर्छ, होसियारी। त्यही भएर एयरपोर्टमा गएर चाहिँ केही खानु हुँदैन।